दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँलाई स्वागत छ। बीटीभी विशेषमा आज हामी तपाईँलाई चाइनाले नेपालमा एउटा ठुलो एक्सपो गर्दैछ। हुन त चाइना मात्रै होइन, नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले यहाँ नेपालमा फेसिलिटेट गरेको छ र चाईना साउथ एसिया एक्सपो भनेको छ र त्यसमा चाहिँ चाइना, श्रीलङ्का, इन्डिया, बङ्गलादेश र नेपालले भाग लिँदैछन्, जसमा 100वटा स्थल चाहिँ चाइनाको हुनेछ भने बाँकी 50वटा स्थलमा चाहिँ नेपाल, इन्डिया, बङ्गलादेश र श्रीलङ्का हुनेछन्। र यो विषयमा आज हामी तपाईँ विशेष जानकारी दिँदैछौँ। यो चाहिँ नोभेम्बर 2 देखि 4 सम्म भृकुटी मण्डप काठमाडौँमा हुँदैछ र हामीसँग हुनुहुन्छ नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलका भाइस प्रेसिडेन्ट शंकर घिमिरे। उहाँ चाहिँ APPAN, Association of Pharmaceutical Producer of Nepal, औषधि उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ र विभिन्न संस्थासँग आबद्ध हुनुहुन्छ र एकजना सफल उद्योगी पनि हुनुहुन्छ। हामी उहाँसँग थप कुरा बुझ्दैछौँ। यहाँलाई स्वागत छ।
स्वागत, धन्यवाद, नमस्कार।
अलिकति बताइदिनुहोस्, तपाईँहरू जुन एउटा मेला गर्दै हुनुहुन्छ, तपाईँले गर्ने भन्दा नि तपाईँ नेपाल चाइना एक्जिक्युटिभ काउन्सिल त फेसिलिटेट गर्ने होला यहाँ, होइन?
हजुर हजुर हो।
यो जुन चाईना साउथ एसिया एक्सपो भनेको छ नि, यो एक्ज्याक्टली के को एक्सपो हो?
हजुर, यो के भने चाइनाको खुनमिनमा ठुलो एक्सपो हुन्छ हुनान प्रोभिन्समा। त्यो एक्सपोलाई चाहिँ बाहिर पनि लैजानु पर्यो, अरू देशहरूलाई पनि उनीहरूले सहयोग गर्ने हिसाबमा गर्ने भन्दाखेरि नेपाल एक्जिक्युटिभ काउन्सिलकै पहलमा यो एक्सपो चाहिँ बाहिर गर्न सुरु गरिया हो। यसमा चाहिँ यो पहिलो हो। पहिला पनि यो नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले 2005 सालदेखि कन्टिन्युसै 2010 सालसम्म गरेर आएको थियो। त्यसपछि फेरि आएर केही 9 सालसम्म 2009सम्म गरेको थियो। त्यसपछि फेरि रोकिएको थियो र 10-11मा पनि साउथ चाइना एक्सपो नै गरेको थियो। अब त्यही एक्सपिरियन्सले गर्दाखेरि हाम्रो यो नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले चाइनामा पनि हुने थुप्रै एक्सपोहरूमा नेपालको, विशेष गरेर नेपालमा उत्पादन हुने सामानहरूको कसरी प्रवर्धन गर्न सकिन्छ, बिक्री प्रवर्धन गर्न सकिन्छ भनेर चाइनामा पढेर फर्किनुभएका साथीहरू, म त त्यहाँ पढाए होइन, त्यो साथीहरूले यो खोलेको एउटा संस्था हो। यो संस्था विशुद्ध नाफा नलिने संस्था भनौँ, नाफा सोसियल नन प्रफिटेबल अर्गनाइजेसन हो।
नन प्रफिट अर्गनाइजेसन।
यसले यहाँका व्यापारीहरूलाई विदेशमा लगेर नेपाली प्रडक्टहरू अलिकति भए पनि ट्रेड डिफिसिटलाई सहयोग गर्ने, यहाँको मूर्तिकलाहरूको, ह्यान्डिक्राफ्टहरूको कम गर्ने हिसाबमा काम गरिराखेको छ।
सहयोग गर्ने भन्दा नि ट्रेड डिफिसिटलाई कम गर्ने।
त्यो हिसाबले उहाँ पनि मेलामा थुप्रै कामहरू गरेकोले यहाँ पनि गर्ने भनेर यो अर्गनाइज गरे। यसमा चाहिँ विशेष गरेर चाइनामा चाइनिजहरूको तर्फबाट चाहिँ हामीलाई के छ भने तपाईँको त्यहाँ नेपाली प्रडक्टहरू थुप्रै नेपालको फलफुलहरू फुड प्रिजर्भेसन नगर्न सकेर गाह्रो भइरहेछ होइन। अनि अर्को फेरि तपाईँको स्याउ खेत, स्याउहरू यसै सिजनमा स्याउ आउँछ, त्यसपछि प्रिजर्भ गर्न राम्रो सकिरहेको छैन। त्यो प्रिजर्भेसनहरू सम्बन्धी पनि फुड प्रिजर्भेसनको थुप्रै चाइनिजहरूको टेक्नोलोजी यो मेलामा ल्याउँदैछन् उहाँहरूले।
ओके।
अब नेपालको अलैँची संसारमा सबभन्दा बढी प्रडक्सन गर्छौँ भन्छौँ हामी, तर त्यसको फल चाहिँ नि अरूले खाइरहेछ, अहिले बाहिर गएर बाहिरकोले खाइरहेछ भने नेपालले नै किन त्यसलाई चाहिँ नि आफै डाइरेक्ट राम्रोसँग प्रिजर्भ गरेर बाहिर नबेच्ने? नेपाली कृषकले त्यो पायो भने त्यो पेसालाई अझ अप्नाएर अझ बढी गर्न सक्ने हुन्छ। अदुवा नेपालको तेस्रो भन्ने छ क्या, सायद संसारमै तेस्रो ठुलो अदुवा प्रडक्सन गर्ने नेपाल हो। यसले पनि त्यो गर्न सक्छ। यस्तो चिजहरूलाई कसरी अपर्च्युनिटीहरू पाउनुपर्छ, कसरी त्यसलाई चाहिँ प्रिजर्भ गर्ने भन्ने बारेमा टेक्नोलोजी सम्बन्धी सहयोगहरू धेरै नै यो एक्सपोबाट सिक्न पाइनेछ। अब चाइनिजहरूले आफ्नो सामानहरू पनि ल्याउलान् पक्कै पनि आफ्नो योमा, तर पनि बढी गरेर नेपालकै चिजलाई बढी बाहिर लैजानलाई टेक्नोलोजीहरू त्यो चिजहरू गर्नलाई हामी चाहिँ कोसिस गर्छौँ यो नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले। त्यही सिलसिलाको यो मेला हो।
अब यो मेलालाई यसरी भन्न सकिन्छ, जस्तो एग्रो मेसिनरी एक्सपो भन्न सकिन्छ यसलाई?
एग्रो मात्रै लिमिटेड छैन यसमा। अब जस्तो औषधिकै कुरा गरौँ, म औषधिसँग आबद्ध भएकोले अहिलेसम्म भनौँ न यत्रो ठुलो विश्वमा अहिलेसम्म औषधि थुप्रै देशले बनाउँछ। ठुल्ठुलो देशको जस्तो भारत धेरै ठुलो औषधि बनाउने देश हो, क्यानाडा, भारत, जापान, अमेरिका होइन औषधिहरू बनाउँछ। तर अहिलेसम्म भनौँ न हाम्रो छिमेकी राष्ट्र हाम्रो र मेटेरियलहरू भने भारतबाट आउँछ, मिडल इस्टबाट, फ्रान्स, जर्मनीबाट पनि आउँछ। तर अहिले भारतले 92% औषधिको र मेटेरियल चाइनाबाट इम्पोर्ट गर्दो रहेछ। यो कुरा इन्टरनेटहरूमा यिनीहरूमा अहिले आइसक्यो। अब यो कुरा धेरैलाई थाहा नहुन सक्छ। त्यो त्यत्रो औषधि चाइनाले बनाउँदो रहेछ र पठाउँदो रहेछ, उनीहरूले फर्स्ट सेकेन्ड प्रोसेस गरेर अनि औषधिको र मेटेरियल चाहिँ भारतले पनि, बङ्गलादेशले पनि, नेपालले, धेरै देशले, क्यानाडा, अमेरिकाले पनि चाइनाबाट नै इम्पोर्ट गर्दो रहेछ र त्यसलाई रिप्रोसेसिङ गरेर अनि बेच्ने, अनि त्यसमा चाहिँ अगाडि बढ्दो रहेछ भनौँ न। त्यत्रो पोटेन्सियल र मेटेरियल भएको देश बगलमा छ, हामीले चाहिँ नि भारतबाट मात्रै नभएर बाहिरबाट अझ टाढाबाट पनि मगाउँछौँ। त्यो प्याकेट खोलेर हेऱ्यो भने ओरिजिनेटेड फ्रम चाइना हुन्छ। त्यो र मेटेरियलको मुख्य कहाँबाट सुरु भयो भने पनि चाइना हुन्छ भने हामीले डाइरेक्ट चाइनासँग लियो भने केही पक्कै पनि सस्तो पनि पर्न सक्छ भन्ने सिलसिलामा औषधिमा पनि यो मेलाले चाहिँ सहयोग गरोस् भनेर सायद औषधिको र मेटेरियल सम्बन्धी एक्सपर्टहरू पनि यो मेलामा भाग लिँदै हुनुहुन्छ।
एउटा राम्रो कुरो यहाँले सुनाउनु भयो, जस्तो तपाईँहरूले मोर देन 80% र मेटेरियल चाहिँ इन्डियाबाटै ल्याइरहनु भएको अवस्था
इन्डिया तथा अरू देशहरूबाट ल्याइरहेछौँ, चाइना इन्डिया
भनौँ न। अब तर उनीहरूले नै चाहिँ चाइनाबाट लिएर फेरि तपाईँहरूलाई बेचिरहेको थिए।
इन्डिया पनि भनौँ या अरू देशले पनि चाइनाबाटै लिएर धेरै र मेटेरियल चाइनामा बन्छ होइन। यसको चाहिँ नि अब के अरे र मेटेरियलहरू त्यसैले हामीले चाहिँ नि डाइरेक्ट किन नलिने, त्यतातिर पनि लागिरहेछौँ हामी त्यहाँ।
ओके, त्यसै गरिरहनुहोस्। ओके, त्यसो यो यसमा जुन भनिएको छ नि 100वटा स्टल चाहिँ चाइनिजहरूकै हुन्छ भनिएको छ होइन, त्यसमा चाहिँ उनीहरूले चाहिँ के के चिज लिएर आउँछन् त यो 100मा चाहिँ?
हजुर हजुर हजुर। उनीहरूले मोस्टली चाहिँ नि यो फुड प्रोसेसिङहरूको, फुडलाई प्रिजर्भेसनहरूको पनि कृषि सम्बन्धी धेरै टेक्नोलोजी यहाँ तिनीहरूले टेक्नोलोजी ल्याउँछ।
टेक्नोलोजी अथवा इन्स्ट्रुमेन्ट लिएर आउँछन् उनीहरूले।
अनि अरू चाइनिजहरूको यो सोलर सम्बन्धी अनि इलेक्ट्रोनिक सम्बन्धीहरू पनि उनीहरूले ल्याउँदैछ।
ओके,
उनीहरूको यो मेलाकोबाट हाम्रो नेपालीहरूले टाइअप गरेर नेपाली इन्डस्ट्रीहरूले यहाँ इन्भेस्टमेन्ट गराउनलाई सक्यो भने पनि राम्रो हुन्छ। त्यस्तो टाइपको पनि यो मेलामा आउनेहरूले यहाँ इन्भेस्टमेन्ट अपर्च्युनिटी छ कि भन्ने पनि स्टडी गर्ने हिसाबले आइरहेछ। त्यो चिजलाई चाहिँ हामीले क्यास गर्न सक्यौँ भने यहाँ हुन्छ। अस्ति एफएनसिसिआईको मिटिङमा पनि त्यो कुराहरू उठेको थियो, हाम्रो भाइस प्रेसिडेन्टले दिएको वक्तव्य हेरेको थियौँ हामीले, किन यहाँ इन्भेस्टमेन्ट गर्न इच्छुक छन्, हामीले ल्याउनु पर्यो अब जसरी भए पनि नेपाललाई होइन,
त्यो हिसाबले अलिकति काम भइरहेछ।
त्यो हिसाबले हेर्नु पर्यो। जस्तो औषधिको तपाईँलाई अलिकति क्लियर गरिदिँदाखेरि औषधिको र मेटेरियलमा इन्टरमिडिएट भन्ने औषधिको पहिला भनौँ न त्यो केमिकलबाट हुन्छ, त्यसबाट इन्टरमिडिएट भन्ने भन्छ, इन्टरमिडिएट पछि एपिआई, एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट, त्यो एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट चाहिँ नेपालमा बनाउन सके अझ राम्रो हुन्थ्यो, तर हाम्रोमा त्यत्रो इन्भेस्टमेन्ट गरेर त्यत्रो क्यापेसिटी बेच्ने हाम्रो क्यापेसिटी छैन। त्यसैले त्यो एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट चाहिँ हामीले बाहिरबाट मगाउने हो। हामीले त्यसको लागि चाहिँ पहल अहिले हामीले डाइरेक्ट लिन सक्यौँ भने, ओरिजिनल ठाउँबाटै लिन सक्यौँ भने राम्रो होला भन्ने हाम्रो उद्देश्य हो।
ओके, जस्तो अब 2 देखि 4 सम्म भनेपछि 3 दिनको यहाँहरूको एक्सपो जुन हुँदैछ, त्यो एक्सपोमा चाहिँ बिचमा तपाईँहरूले सेमिनारहरू पनि कन्डक्ट गर्नुहुन्छ कि फुल्ली यो एक्सपोमै डिपेन्ड रहन्छ?
हजुर हजुर। यसमा दुई तिनवटा टक प्रोग्रामहरू पनि छ। यसमा त्यो टक प्रोग्रामहरूको चाहिँ बारेमा अब यो मेलासँग अलिकति त्यो फरक छ। त्यो ओस्कार भन्ने छ एउटा संस्था, त्यो भयो। अनि ओबिओआरबाट जुन अहिले जुन भइरहेछ the belt and road भनेर अहिले नाम फेऱ्यो उनीहरूले, चाइना होइन,
Belt Road Initiative,
Belt Road, One Belt Road इनिसिएटिभको अहिले नाम फेरेर उनीहरूले बिआरआईलाई अहिले उनीहरूले चेन्ज गरेर the belt and road भनेको छ क्या हो सायद, त्यसरी भर्खरै भर्खरै आउँदैछ यो।
BRI. Okay okay,
अब त्यसको बारेमा त्यसले कति फाइदा हुन्छ त देशलाई, अथवा त्यसले नेपाली वुमन इन्टरप्रेनरलाई के फाइदा, इन्डस्ट्रीलाई के फाइदा भन्ने बारेमा टक प्रोग्रामहरू हुँदैछ, त्यो पनि सेमिनारमा हुँदैछ।
विभिन्न बहसहरू हुन्छन्, त्यो विभिन्न मण्डलमै हुन्छ, त्यहीँ
त्यसमा भृकुटी मण्डप लगायत रेडिसन होटलमा लगायत अर्को होटलहरूमा हुँदैछ। त्यो रेडिसन होटलमा चाहिँ दुईवटा हुँदैछ त्यो तुरुन्तै, त्यसमा भाग लिनेहरूले नामहरू लेखाइसकेका छन् कतिले।
त्यसरी हुँदैछ। ल्याइसकेका छन्। अनि जस्तो अब नेपालीहरूले चाहिँ के कस्ता स्टलहरू राख्छन्? तपाईँहरूको अब एसियन फार्मास्युटिकल पनि स्टल रहन्छ?
हामीले राखेका छैनौँ, हामीले एसियन फार्मास्युटिकलको छैन, नेपालीहरूको पनि ह्यान्डिक्राफ्टहरूको हरू नै छ, बढी नेपाली उत्पादनकै छ।
भनेपछि पोटेन्सियल्ली एक्सपोर्टेबल प्रोडक्टहरू।
हाम्रो नेपाली एक्सपोर्टेबल प्रडक्टको नेपालमै बनेको चिजको स्टल राखेछौँ हामीले चाहिँ, त्यो राख्नलाई त्यो भाग लिइरहेछन्, उहाँहरूले राख्नु भएको छ भनौँ न।
अनि यो जस्तो जुन नाउँ दिएको छ नि चाइना साउथ एसिया एक्सपो भन्नाले के?
यो चाइनाले नै इनिसिएटिभ लिएर सुरु गरे हो। चाइनिज अब अहिले हेर्नु न, विश्वमा धेरै देशमा चाइनिज प्रडक्टै गइरहेछ, अनि उसले एक्सपोर्ट मात्रै गरेर त भएन नि, हाम्रो देशको पनि केही किनिदिनु पर्यो नि होइन। हामीलाई यत्रो ट्रेड डिफिसिट भइरहेछ उसको सामान लिएर भने हाम्रो सामान पनि त अहिले किनिदिनु पर्यो भन्ने चिजमा पहल त भइरहेछ नि, राष्ट्रबाट भएको छ, मन्त्रीहरूले बढिरहेछन्, मन्त्रालयले गरिरहेछ, एफएनसिसिआईले गरिरहेछ, सबैले गरिरहेछ। त्यही पहलमा नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलको पनि पहल हो यो, हाम्रो प्रडक्ट पनि कसरी चाइनामा लैजान सकिन्छ त्यो कनेक्टिभिटी बढाउने हो यो मेलाले।
ओके,
अहिले भनौँ न नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले अहिले नै भन्यो भने 150 भन्दा बढी यो मूर्तिकारहरू, यो थाङ्का बनाउनेहरू, खुकुरी बेच्नेहरू, ह्यान्डिक्राफ्ट गर्नेहरू, वुडन चिजहरू, वुडन कारहरू गर्नेहरू पाटनको 150 भन्दा बढी व्यापारीलाई चाइना लगेर यो मेला गर्न थालेको 2005देखि हो। त्यो व्यापारीहरूले मलाई लाग्छ केही नभए पनि अरबौँको व्यापार गरिरहेछन्। अब एक्ज्याक्टली अब यति नै भन्ने, अब फिगर त अब त्यो ट्याक्स तिरेको हिसाबले र बाहिर फरक पनि हुनसक्छ, अब यो एक्ज्याक्टली म भन्न सक्दिनँ, तर पनि थुप्रै व्यापारहरू भइरहेछ भनेपछि केही न केही त हाम्रो प्रडक्ट बाहिर गइरहेछ नि। त्यो चिजलाई जीवन्त राख्नलाई, हाम्रो नेपालको प्रडक्टलाई जीवन्त राख्नलाई त्यो चिजको भ्यालु हुनु पर्यो। यहाँ मात्रै बेचेर मात्रै पुगेन, बाहिर लैजानु पर्यो। China is a big market. China जस्तो मार्केटमा हामीले एक्सेस पायौँ भने ठुलो हुनसक्छ। चाइनाको टाढासम्म हामी नगए पनि खुन्मी नै हाम्रो लागि धेरै ठुलो कुरा छ। छेन्दु खुन्मिनहरू नै हाम्रो लागि धेरै ठुलो कुरा छ। त्यहाँ नै त्यहाँको एक्जिबिसन हलहरू हेर्नुभयो भने भनौँ न कति टाइम्स ठुलो छ। अब यो भृकुटी मण्डपसँग त तुलना गरेरै सकिँदैन भनेपछि।
सकिँदैन। ओके, अब यो यसलाई चाहिँ एक प्रकारको खुल्ला एक्सपो भन्दा नि भयो होइन, किनभने पर्टिकुलर यही प्रोडक्ट नै हुन्छ भन्ने चाहिँ रहेन।
छैन, खुल्ला एक्सपो हो यो, खुल्ला एक्सपो हो र यसको माध्यमबाट नेपालीहरूले आएर हेरेर आफूले पनि के सामान चाइना लैजान सकिन्छ भन्ने इन्टरेक्ट गरेर चाइनिजहरूसँग कुरा गर्न सकिने ऊहरू छ त्यहाँ।
भनेपछि यसमा जस्तो नेपाललाई केलाई कुन प्रडक्टमा आफू त्यो सेक्टर अथवा त्यो प्लेटफर्म कम्पिटेटिभ हुन्छ त्यहाँ आउँछ, त्यो चिज लिएर आउँछ। इन्डियाले त्यस्तै, श्रीलङ्काले, बङ्गलादेशले त्यसै गरी होइन, उनीहरूको आफ्नो स्पेसल प्रडक्टहरू जो चाइना, विशेष त चाइनामै बिक्री हुने खालकै त्यो हिसाबले आउँछ अहिले
हजुर, आफ्नो, हजुर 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 हजुर, त्यही बेच्नेहरू चाहिँ हामीले बढी गर्नु पर्यो। हजुर हजुर, यो एक्सपो बाहिर उनीहरूले गर्न थाले पहिलो हो, हामीले नै यो तान्यौँ, ल्यायौँ, यहाँ ल्याउन सक्यौँ।
पहिलो। ओके,
यसरी कन्टिन्युस भयो भने यसले कनेक्टिभिटी बढाउँछ पक्कै पनि।
यो चाहिँ यसरी उनीहरूले पहिला गर्ने गरेको छैन,
यसरी बाहिर गएको चाहिँ यो नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलकै रिक्वेस्टमा नै एक किसिमले सुरु गरे हो यो।
यो चाइनाकै पहिलो एक्सपो हो यस्तो त्यसो।
चाइनाको यसरी आएको चाहिँ यो साउथ चाइना एक्सपो चाहिँ यो ठुलो एक्सपो हो चाइनाको, हुनान प्रोभिन्सको one of the biggest expo.
ओके,
त्यो हुनानको खुनमिन जानुभएको छ यहाँ पनि, त्यो मेलाको देख्नुहुन्छ भने त्यो अर्गनाइजरहरू नै हो यो। उनीहरू धेरै ठुलो अर्गनाइजर हो, तर यो ठाउँ सानो छ।
उनीहरू
हामीलाई त हाम्रो देशको आफ्नै देशअनुसार चल्नु पर्यो।
हो हो
अब यहाँ चाइनिज गभर्मेन्टबाटै के अरे एउटा मेला गर्ने ठाउँ बनाइदिने भन्ने पहल आइरहेछ भन्ने सुनिन्छ।
हो।
उनीहरूले बनाइदियोस्, यहाँ ठुलो मेला गर्न सक्छौँ हामी पछि।
अब जस्तो तपाईँहरूले चाहिँ नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले चाहिँ यो पटकको मेलामा, मेला चलिरहेको बेला के गर्छ?
हामीले कोअर्डिनेट गराइदिने हो, यहाँको व्यापारीहरूलाई चाइनिजहरूसँग कोअर्डिनेट गराएर त्यहाँको टिमसँग मिलाइदिने हो।
के
तपाईँको केही प्रडक्ट छ भने आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्, हाम्रो त्यहाँ अफिसहरू छ, हामीले चाइनिज व्यापारीहरूसँग कनेक्सन गराइदिन्छौँ, तपाईँहरूको माल यहाँबाट उनीहरूले किनेर लैजाओस्, बेचोस्, त्यो कनेक्टिभिटी बढाइदिने हाम्रो मुख्य उद्देश्य हो। र टक प्रोग्राम त छँदैछ, अघि मैले भने त
भनेपछि एक खालको चाहिँ अब डिफ्याक्टो अर्गनाइजरै तपाईँहरू हुनुभयो नि होइन?
एक किसिमले त्यो नै भन्नु पर्यो।
होइन, अब डिजुरी उनीहरू भए पनि।
अब अहिले यसमा जस्तो यसमा चाहिँ के भने अब पोखराको टिमले पनि भाग लिँदैछ, अब मोरङ बिजनेस वाणिज्य उसकोले पनि हामीसँग लिइरहेछ होइन। अनि आएर तपाईँको के भने यो सिद्धार्थ होटल एसोसिएसनले लुम्बिनीमा चाइनिज टुरिस्टहरूलाई एट्र्याक्सन गर्नको लागि त्यहाँबाट 6 जना नै भाग लिन आउँदै हुनुहुन्छ उहाँहरू र इन्टरेक्ट गर्दै हुनुहुन्छ। उहाँहरूले प्याकेजहरू लिएर आउँदै हुनुहुन्छ, जुन प्याकेजलाई चाहिँ चाइनिजहरूलाई टुरिस्टलाई कसरी एट्र्याक्सन गर्न सकिन्छ लुम्बिनीलाई। हाम्रो लुम्बिनी ठुलो पोटेन्सियल छ। चाइनिजहरू हरेक चाइनिजको मनमा चाहिँ एउटा लुम्बिनी चाहिँ ठुलो भ्यालु हो अरे। यो एउटा सानो तपाईँको माध्यमबाट सानो कुरा सुनौँ, कुनै चाइनिज बोयफ्रेन्ड र गर्लफ्रेन्डको झगडा भयो भने तँलाई लुम्बिनी लग्छु भने झगडै मिल्छ अरे। तेरो लाइफ टाइममा म लुम्बिनी लग्छु है तँलाई घुमाउन भन्यो भने पनि त्यो ए मलाई अहिले लुम्बिनी लग्ने भयो भनेर डिभोर्स पनि रोकिन्छ।
भनेपछि डिभोर्स गर्न लाग्यो भने डिभोर्स छोडिन्छ।
मतलब एउटा त्यो जोक जस्तो छ यो बर्मामा पनि छ यो जोक।
ओके,
बर्मिजहरूलाई पनि एउटा बर्मिज लेडीलाई केटाले भन्यो भने तँलाई लुम्बिनी लग्छु भने नि उसले त्यसलाई जिन्दगीभर लुम्बिनी लग्छ भनेर कुर्छ अरे भन्ने त्यस्तो एउटा त्यो एउटा लुम्बिनीलाई त्यति भ्यालु दिन्छ बुद्धिज्मको हिसाबले। त्यसैले त्यो टुरिस्ट मात्रै हामीले तान्यौँ भने पनि हाम्रो देशमा ठुलो टुरिस्ट ल्याउन सकिने देखिन्छ।
भनेपछि हाम्रो यसपालिको
यो मेलाबाट पनि लुम्बिनी त्यो होटल एसोसिएसनले जुन गरिरहेछ त्यसले चाहिँ केही पक्का पनि टाइअप गर्छ कि जस्तो हामीलाई लागिरहेछ।
भनेपछि टुरिज्म प्रोडक्ट पनि एक किसिमको ब्रान्डिङ हुने भयो अहिले।
टुरिज्म प्रडक्ट पनि हो यो, एकदमै टुरिज्म प्रडक्ट बेच्ने ठाउँ पनि हुनसक्छ हाम्रो यो।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ शंकर घिमिरेसँग। उहाँ चाहिँ नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलका भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरी एप्पन नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ र एसियन फार्मास्युटिकल जुन नेपालको one of the leading pharmaceutical manufacture company हो त्यसका एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ र एकजना सफल उद्यमी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्रिय विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ शंकर घिमिरे। उहाँ चाहिँ नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ र एसियन फार्मास्युटिकल्स प्रालीका चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्छौँ। विशेष त हाम्रो कुराकानी फोकस छ चाईना साउथ एसिया एक्सपो नेपाल 2017 भनिएको छ। त्यसमा चाइना, श्रीलङ्का, इन्डिया, बङ्गलादेश, नेपाल सहभागी हुँदैछन्। 150 भन्दा बढी स्टलहरू राखिएका छन् अथवा राखिँदैछन् र यो नोभेम्बर 2 देखि 4 सम्म हुँदैछ। यसमै केन्द्रित भएर हामी कुरा गरेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, अघि मैले भन्न छुटेको यहाँ हेर्नै पर्ने भएर मैले भन्दैछु। Nepal Ministry of Commerce and ट्रेडको expo promotion सेन्टरले यसमा भाग लिँदैछ। Federation of Nepal Cottage and Small Industry FNCSI गर्दैछ। औषधि एपोन एसोसिएसन अफ फार्मास्युटिकल एसोसिएसनले पनि यो सँगसँगै मिलेर गर्दैछ। Pokhara Chamber of Commerce and Industry PCCI पनि गर्दैछ र चेम्बर अफ कमर्स मोरङकोले पनि गर्दैछ। यो सबै मिलेर चाइना एक्सपोलाई सफल पार्नलाई लागिरहेका छौँ हामी, भनौँ न, यो सबै लागेको छ। यो एक्सपो चाहिँ खुनमिनको, यो चाइना साउथ एसिया एक्सपो खुनमिनको 2003देखि नै अर्गनाइज हुने एक्सपोको रिलेटेड हो यो।
अहिले जस्तो तपाईँहरूको फोकस एउटा कुरो त हुन त अब विभिन्न अर्गनाइजेसनहरू जो जो पार्टिसिपेट भएको छन् उनीहरूले आफ्नो सेक्टरमा काम त पक्कै पनि गरिहाल्छन्। तपाईँ अब नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले त्यसलाई फेसिलिटेट गर्ने कुरा भयो।
हजुर हजुर हो,
सो अहिले बेसिकल्ली नेपालले अहिले यो एक्सपोबाट गेन गर्ने भन्ने कुरा चाहिँ अब पिन पोइन्ट गर्दाखेरि एउटा हुनसक्छ नेपाली फुड प्रोसेसिङ अथवा प्रिजर्भेसनका टेक्नोलोजीहरू नेपालले पाउन सक्छ, पैसा गए पनि भनौँ न अब है।
हजुर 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 हो हो
अर्को पार्ट भनेको चाहिँ नेपाली टुरिज्म प्रोडक्ट जस्तो लुम्बिनी जस्ता प्रोडक्टहरू रिब्रान्डिङ अथवा चाहिँ एक किसिमको सेलिङ उसमा जान सक्छ होइन।
गर्न सक्छौँ। हजुर हजुर
अनि अर्को पार्ट चाहिँ नेपालले प्रविधि सिक्ने कुराहरू होइन, अथवा कसरी गरिन्छ काम त्यो पनि सिक्ने कुराहरू हुनसक्छ।
हजुर
अर्को कुरा चाहिँ जस्तो चाइनाबाट जुन नम्बरमा चाहिँ व्यापारीहरू आउँछन् अथवा जुन हैसियतका व्यापारी आउँछन् उनीहरूबाट जोइन्ट भेन्चर अथवा लगानी पनि आउन सक्ने सम्भावना रहन्छ होइन।
सक्छ, सम्भावना छ। हजुर हजुर।
त यसलाई अलिकति जस्तो तपाईँले देखेको पोटेन्सियल कस्तो छ, मतलब त्यहाँ आउन लागेका व्यापारीहरू कुन लेभलका छन् चाइनाका?
अब यो चाइनिजहरूको एउटा चिज चाहिँ के रहेछ भने उनीहरू चाइना त अहिले देखिएको छ विश्वमा कसरी व्यापार गर्ने भन्नेमा धेरैले सिकाउनै नपर्ने, उनीहरू धेरै एक्सपर्टहरू नै छन् र चाइनामा मेलाहरू थुप्रै हुन्छ, यो हामी सबैले बुझेका छौँ। पहिला पहिला हामीले मेला भन्दाखेरि छोराछोरी भाइहरू पनि मेला गयो भने किन जानु पर्यो भन्थ्यौँ, तर चाइनाको इकोनोमीमा मेलाको रोल राम्ररी स्टडी गर्यो भने वान अफ the त्यो ठुलो चिज रहेछ त्यो। त्यसबाट टेक्नोलोजी सिक्न सक्नेदेखि लिएर थुप्रै व्यापारहरू यो बढाउन सक्ने कुरा रहेछ यो मेलामा।
ओके।
त हामीले त्यस्तो एक्सपोहरू गऱ्यो भने पक्कै पनि धेरै चिजहरू एक्सचेन्ज हुन सक्छ। र यो चाइनिजहरू जो हुन् उनीहरू यहाँ आउनेहरूले डाइरेक्ट हामीलाई मुख खोलेर अहिले नै यो गर्छु भनेर कमिटमेन्ट गरेका गर्ने हुँदैनन्।
छैन छैन।
उनीहरूले आएर स्टडी गर्छन्, उनीहरूको पनि फाइदा त हेर्छ, पक्कै पनि हेर्छ। हामी नेपालीले के हेर्ने, हाम्रो नेपाल हेर्ने हो। हामीले कसरी उनीहरूलाई एट्र्याक्सन गरेर नेपालको फाइदा हुने काम गर्ने हामीले गर्ने हो। उसले पक्कै पनि मेरो फाइदाको लागि उसले आएको होइन, उसले हामीलाई पनि हेल्प गर्न त पक्कै आएको, तर कुनै पनि व्यापारी नै पर्सनल व्यापारीको कुरा गऱ्यौँ भने त्यो व्यापारीले त आफ्नो पनि फाइदा हुने कुरा हेरेर मात्रै उसले हात हाल्छ नि।
होइन।
त्यो गभर्मेन्टको हिसाबले चाइनाले हेल्प गर्ला त्यो अर्कै कुरा हो, तर व्यापारीको हिसाबले हामीले पनि विन विन पोलिसी हुनु पर्यो। उसले पनि इन्भेस्ट गर्छ भने उसले पनि केही लिएर जान पाउने हिसाबले हाल्न सक्छ।
ओके।
तर अपर्च्युनिटी नेपालमा ठुलो छ, त्यो हामीले देखाइदिनु पर्यो। र हाम्रो सिस्टम मेकानिजम गभर्मेन्ट, अब सिस्टम अब चुनाव पनि अब नजिक आइरहेछ, अब त इस्टाब्लिस गभर्मेन्टहरू आउलान् पक्कै पनि, त्यो चिजहरूको पनि हामीले उनीहरूलाई कुराहरू हुन्छ भेटघाटमा, त्यो चिजले गर्दा उनीहरूले पक्कै पनि केही चिजहरू हेरेर गयो भने इन्भेस्ट गर्ने चान्सेसहरू थुप्रै अपर्च्युनिटी हुन्छ टुरिज्ममै।
ओके।
अहिले हामीले यो मेलाकै सिलसिलामा चाइनिजहरूलाई भेट्दाखेरि यहाँ थुप्रै होटलहरू खुल्दै रहेछ, चाइनिजहरूले खोल्दै रहेछन्, हामीले देख्यौँ थुप्रै चाइनिजहरूको चाहिँ नि अब यहाँ इन्भेस्टमेन्ट हाइड्रोमा पनि इन्भेस्टमेन्ट गर्ने यताउता ठुल्ठुलो त रेकर्डमै आइसकेको छ, नरेकर्डमा आएकै चिजहरूमा होटल लुम्बिनीमा इन्ट्रेस्ट रहेछन् उनीहरू होटल खोल्नलाई, फार्मास्युटिकल र मेटेरियल खोल्नलाई इन्ट्रेस्टेड रहेछन् उनीहरू।
हजुर।
अब फार्मास्युटिकल र मेटेरियलको जुन एपिआई हो त्यो खोल्नलाई हाम्रोमा केही पनि अप्ठ्यारो छैन, सजिलै खोल्न सक्छन् जमिन लिएर नेपाली पार्टनर राखेर त्यो गभर्मेन्टको रुल अनुसार उनीहरू जान सक्ने छ, त्यो पनि अपर्च्युनिटी छ। नेपालीहरूलाई फुड प्रिजर्भेसनकै कुरा सिकाइदियो भने पनि ठुलो कुरा छ। अहिले हाम्रो अलैँची, हाम्रो अदुवा के भाउमा बेच्छौँ हामीले? त्यो कृषकले त्यत्रो मेहनत गरेर रोपेको छ, तर फाइदा नेपालले त्यति पाएको छैन, मेडिएटरले खाइरहेछ अथवा त्यसलाई अलिकति प्रोसेसिङ गर्ने टेक्नोलोजी हाल्नेले खाइरहेछ।
मेडिएटरले खान्छ बेसी।
त्यसको त त्यो अधिकारै हो, उसले खाओस् ठिक छ, तर त्यो हाम्रोले सिकेर हाम्रोले खाएर यहाँ बसोस् न, हाम्रो त्यो हुनु पर्यो।
अँ अँ उम्,
अर्कोले खायो भन्नेतिर हामी रिस गरेर कहिले पनि अगाडि बढ्दैनौँ।
अँ उम्,
हामीले सिक्नु पर्यो, हामीले बनाउनु पर्यो र हामीले त्यो फाइदा हामीले लिनु पर्यो र हाम्रो कृषकले अझ अलैँची रोपौँ भन्नेतिर लाग्नु पर्यो।
उम्,
यहाँ त उसले रोप्छ, बजार राम्रो पाउँदैन, अनि के हुन्छ, त्यो मार्केट नपाएपछि अलैँची खेती नै बन्द गर्ला भन्ने डर लागिसक्यो यहाँ, अथवा खेती नै बन्द होला भन्ने डर लाग्यो।
अँ
नेपालको कफी अहिले यति राम्रो भइरहेछ, यति डिमान्ड छ, प्रडक्टै गर्न सकिरहेको छैनौँ होइन।
एक्ज्याक्टली।
त्यसैले हिमालयन जावा कफी भनेपछि एक किसिमले भन्ने भने तपाईँकै फोरमबाट म भन्न चाहन्छु, युरोप अमेरिका पनि जानुभयो भने नेपालमा जस्तो मिठो कफी नै पाइन्न भन्छन् हिमालय जावा।
अँ
सिम्पल एकजना व्यापारीले सुरु गर्नुभयो, जसले गरे पनि नेपालको एउटा सपुतले सुरु गरे, उहाँलाई त हामीले सलोट ठोक्नु पऱ्यो नि त्यस्तो त्यस्तो चिजहरूलाई होइन।
अँ ब्रान्ड। अँ एक्ज्याक्ट। उम्,
हिजो अस्ति न्युज आएको थियो, मुस्ताङको स्याउ कति करोडको निक्ल्यो अरे, त्यो स्याउ बेच्ने दसैँ र तिहारको टाइममा मात्रै निक्लिने भएन, अरू बेला पनि प्रिजर्भ गरेर बिक्ने हुनु पर्यो, त्यसलाई हामीले बचाउनु पर्यो, दिनु पर्यो हामीले टेक्नोलोजीहरू आइडिया।
अँ एक्ज्याक्ट। उम्,
हामी अलिकति जाने यो मेला माध्यमबाट हामीले त्यही ल्याउन खोजिरहेछौँ।
भनेपछि यो प्रिजर्भेसनमा टेक्नोलोजिकल एउटा इन्ट्रोडक्सन र अर्को चाहिँ एउटा प्रोसेसिङको कुरा चाहिँ इम्पोर्टेन्ट रह्यो।
हजुर हजुर
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। जस्तो अब तपाईँहरूले अर्गनाइज गर्दै हुनुहुन्छ अथवा फेसिलिटेट गर्दै हुनुहुन्छ यो इन्टरनेसनल एक्सपोमा, अब यो मेनली नेपालीहरू के देखिन्छ भने यति अलिकति कमजोर पो हो कि जस्तो क्या, जस्तो अब उही स्याउलाई लगेर चक्कुमा हाले पनि चक्कु लगेर स्याउमा हाले नि घाटा पर्ने त्यो स्याउ नै हुन्छ होइन।
हजुर हजुर हजुर।
अब नेपाली गएर चाइना एक्सपो गरे पनि, चाइनिज आएर नेपाल एक्सपो गरे पनि आखिर व्यापार चाहिँ उनीहरूले गर्छन्। नेपालीहरू चाहिँ यसो अलिअलि टाकटुक गर्ने कि सामान किन्ने, अब
होइन, अब हामी त्यो प्रवृत्तिबाट उठ्नु पर्यो। हामी अब मेरो विचारमा उठ्नु पर्यो।
त्यो देखिन्छ।
आज हेर्नु न, आज फर्मा, म फर्मामा आफै लागेकोले मेरो फर्मा इन्डस्ट्रीको म भन्छु तपाईँलाई।
अब
फर्मा इन्डस्ट्रीमा नेपालमा आज खासै पहिला त कति 10% हाम्रो प्रडक्ट थियो भने हामी इन्डस्ट्रीमा लाग्दा 10-12% नेपालले उत्पादन गर्थ्यो, 80-90% हामी इम्पोर्ट गर्थ्यौँ। आज 40-45% नेपालीले उत्पादन गरिरहेछ, हाम्रो इम्पोर्ट 55-60% छ। हामीलाई चान्सेस दियो भने फर्मा लाइनकै कुरा गर्दा हामीलाई चान्सेस दियो भने हामीले अहिले पनि 60-70% उत्पादन गर्न सक्छौँ। त्यो पोलिसी छैन नि त हाम्रो। हाम्रो पोलिसी के छ, कानुनहरू कस्तो छ भने हाम्रोमा त्यो ग्रो गर्ने कानुनहरू ल्यायो भने अर्कोतिर फितलो भएर गलत चिजहरू डेभलप हुन्छ भनेर गभर्मेन्ट डराउँछ। विश्वासको चिजै कम छ कि व्यापारीहरूलाई विश्वास गरेर पेनाल्टी दिनु देऊ नदेऊ होइन, गलत गर्छ भने पेनाल्टी देऊ, तर विश्वासको वातावरण क्रिएट गरेर त्यसलाई अगाडि बढ्ने खाले पोलिसीहरू ल्याउनु पर्यो। यहाँको कानुनहरू के छ भने कन्ट्रोल मेकानिजम गर्ने मात्रै छ, टेक्नोलोजी डेभलप गराइदिने त्यो टाइपको कसरी अगाडि बढ्छ भन्नेतिर अलिक कमी नै छ त्यसमा। त्यो नीति नियमहरू अब आउलान्, राम्रो राम्रो अझ आउलान्। यति भएकोलाई पनि हामीले धन्यवादै दिनुपर्छ, खालि सरकारलाई गाली गरेर मात्रै पनि हुन्न होइन,
भन्न खोजेको चाहिँ मैले यसपालिको एक्सपोबाट पनि नेपालले उही किन्ने मात्रै हुन्छ कि त्यो अलिकति
पक्कै पनि हुँदैन। हाम्रो नलेजमा म आफै, म एउटा व्यापारी, म औषधि पनि गरेको छु, प्लस अरू इन्सुरेन्सहरूमा सेयर छ, यताउता म अरूमा पनि गरेको छु। म त्यो चाइना नेपाल एक्जिक्युटिभ काउन्सिलमा म किन मेम्बर हुन गएँ, म सानो कुरा भन्छु। मैले मेरो नेपालको प्रडक्ट बिक्छ भने साथीहरूले यस्तो राम्रो काम गरेछन्, म पनि लाग्नुपर्छ, मैले पनि चिनेका व्यापारीहरूलाई धकेल्नुपर्छ भनेर लाग्यो हो। म त्यहाँबाट इम्पोर्ट गर्ने हिसाबले म लागेको होइन।
होइन, ओके।
भनेपछि त्यसरी नै हाम्रो साथीहरू लाग्नु भएको छ। हाम्रो अध्यक्षको आज फुर्सद भएन र तपाईँले मलाई आज इन्टरभ्यूमा राख्नुभयो। अध्यक्षले अझ बढी यसको बारेमा अझ बढी यसमै घुल्नु भएको छ र उहाँले अझ बढी राम्रो टिप्सहरू दिनुहुन्थ्यो होला। उहाँ पनि देखिरहेको छु, उहाँले पनि नेपालको सामान कसरी बेच्न पाइन्छ, नेपालको बाहिर लगेर नेपाललाई अगाडि बढाउन पाइन्छ भन्ने चिजको कुरा हो कि यो। यो त यो हरेक चिजमा हामी सानो छौँ भन्ने सोचेर हिँड्नु भएन। उपेन्द्र महतोले भन्नुहुन्छ नि, म धनी भएर मतलबै छैन, मेरो पासपोर्ट, मेरो देश, म त्यो धनी, त्यसलाई इज्जत गरेपछि बल्ल हामी अगाडि बढ्छौँ। त्यो चिजहरू हरेकले सोच्नु पऱ्यो कि त्यो राम्रो, त्यो कुरा नराम्रो होइन नि, होइन। त्यस्तो चिज हामीले सोचेर हिँड्नु पऱ्यो।
Exactly.
हामीले देशलाई पहिला चिनाउनु पऱ्यो, हाम्रो प्रडक्ट बेच्नु पऱ्यो। म लागेको त्यहाँ मेरो चिज कसरी बाहिर गएर बेच्न सक्छौँ त्यतिलाई हो, देशको चिज कसरी अगाडि बढाउन सक्छ भनेर हो म।
Thank you very much for your time.
हस्, thank you sir, हस्, धन्यवाद छ। यो मेलामा चाहिँ म सबैलाई रिक्वेस्ट के गर्छु भने आएर एकचोटि हेरिदिनुहोस्, कनेक्टिभिटी बढाउनुहोस्। हाम्रो केही सहयोग चाहिन्छ भने नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलले सधैँ नेपालको बाहिर जान, चाइनाले यति धेरै मालहरूलाई इम्पोर्ट फ्री गरेको छ, हामीले त्यसमा हेल्प गर्न तयार छौँ। नेपाल चाइना एक्जिक्युटिभ काउन्सिल सधैँ तपाईँहरूलाई सहयोग गर्न तयार छ। त्यो मेसेज दिँदै धन्यवाद भन्न चाहन्छु तपाईँलाई पनि।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ शंकर घिमिरेसँग। उहाँ चाहिँ नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलका भाइस प्रेसिडेन्ट हुनुहुन्छ, नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ र अहिले जुन हुन गइरहेको चाइना साउथ एसिया एक्सपो नेपाल 2017 का एकजना फेसिलिटेटर पनि हुनुहुन्छ संस्थागत हिसाबले हेर्दाखेरि। एक्सपोको विषयमा हामीले बताइसकेका छौँ, नोभेम्बर 2 देखि 4 सम्म भृकुटी मण्डपमा हुँदैछ, जुन 150वटा स्टल रहनेछन्, जहाँ 100वटा स्टल चाइनाको रहनेछ भने बाँकी स्टलहरूमा इन्डिया, श्रीलङ्का, बङ्गलादेश र नेपालका स्टलहरू रहनेछन्। र नेपालले यो मेलामा केही फुड टेक्नोलोजी, फुड प्रोसेसिङदेखि लिएर केही इन्डस्ट्रियल एउटा इनोभेसन पनि देख्न पाउनेछन् र नेपालका आफ्ना प्रडक्टहरूलाई ब्रान्डिङ पनि गर्न सक्नेछन् त्यो फोरम प्रयोग गरेर। अहिलेको लागि बिटिभी विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।